जुन हिसाबले दबाब दिएको छ यसलाई चाहिँ हामीले चाहिँ गृह मन्त्रालयदेखि लिएर नेपाल सरकारलाई के भन्न चाहन्छु भन्दा हामी जनता चाह्यौँ भने देशको राजनीति उल्टाउन सक्छौँ। हामी युवाहरू भनेको त्यस्तो त्यो हिसाबले ख्याल गर्नुहोला। हामी युवाहरू अहिले एकजुट छौँ, कुनै पार्टीको हिसाबमा छैनौँ, कुनै पार्टीको उमा छैनौँ। हामी कुनै व्यक्तिको हिसाबले हिँडेको होइन, नेपाली क्रिकेटलाई माया गर्ने, नेपाली क्रिकेटको सपोर्टमा हिँडेको। हामी जुन हिसाबले क्रिकेटको लागि हिँडेछौँ त्यो क्रिकेट भिसाको लागि हिँडे सन्दीप लामिछानेले भिसा पाउनुपर्छ। नेपाललाई चिनाउने खेलाडी सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनिन्थ्यो, सन्दीप लामिछानेको देश भनेर चिनिन्छ। त्यस्तो खेलाडी
भर्खरै मात्र 15-16 वर्षीय बालकलाई लाठीचार्ज गरिएको, बुट मारिएको यहाँ भर्खरै खबर सुनेको छु।
हजुर, यसलाई चाहिँ हामीले सरकारमाथि, गृह मन्त्रालयमाथि घोर विरोध छ हाम्रो।
यसलाई के भन्नुहुन्छ?
यो चाहिँ अझ हामी चाहिँ यो उग्र रूपमा जान्न पर्यो। युवाहरू चाहे पनि सिंहदरबार घेर्न सक्छन्। यसरी लट्ठीचार्ज गरेर क्रिकेट फ्यानलाई चाहिँ
यति भन्दै गर्दा तपाईँको आन्दोलन छिन्न भिन्न भएको जस्तो देखिन्छ नि।
छैन। हामी एकजुट छौँ अहिले पनि, तर जसरी हाम्रो आन्दोलनलाई छिन्न भिन्न बनाउन खोज्दैछ त्यसलाई चाहिँ हामी विरोध गर्न चाहन्छौँ र हामी अझ युवाहरू चाहिँ हाम्रो एकसाथ छौँ। अझ युवाहरू आउनुहुन्छ र उग्र रूपमा ठुलो आन्दोलन पनि हुन्छ। यो टेलर मात्रै हो, फिल्म बाँकी छ।
छिन्न भिन्न गरायो भन्नु नि।
यो जुन हिसाबले गृह मन्त्रालय, पुलिस प्रशासन लयले जुन हिसाबले हाम्रो आन्दोलनलाई चाहिँ भड्काउने उग्र रूपमा ल्याउन खोजिरहेछ, जसरी लट्ठीचार्ज गरेपछि त हामी पनि उग्र रूपमा आउनुपर्छ। शान्तिपूर्ण हामी बसेको ठाउँमा आएर लट्ठीचार्ज गर्न पाइँदैन। हाम्रो आन्दोलन अहिले मान्छे जति पनि बाहिर बाहिरबाट आउँदै हुनुहुन्छ। आज हिँडेको भएर आज आउनु नभ्याउनु भएको। हाम्रो स्याङ्जादेखि 500 बाइक आउँदैछ, बुटोल पोखरादेखि 500 500 बाइक आउँदैछ, हजार हजार गरेर दुई 500।
Mama, I love you. Mama, I love you. एकपट्टि नेपाल प्रहरीको ब्यारिकेड छ, अर्कोपट्टि
सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे, सन्दीपलाई भिसा दे। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
सन्दिप लाई भिसा they, सन्दिप लाई भिसा they, सन्दिप लाई भिसा they. अमेरिकन एम्बेसी मुर्दाबाद, प्रचण्ड सरकार मुर्दाबाद, प्रचण्ड सरकार मुर्दाबाद। अमेरिकन एम्बेसीलाई कूटनीतिक नोट लेखिदे। प्रचण्ड सरकार अमेरिकन एम्बेसीलाई कूटनीतिक नोट लेखिदे। सन्दीप लामिछानेलाई भिसा they, सन्दीप लामिछानेलाई भिसा they. Prachanda सरकार मुर्दाबाद। मामाहरू I love you, मामाहरू I love you. Prachanda सरकार मुर्दाबाद। सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they.
कार्यक्रमलाई अगाडि बढाउँछौँ।
भनेपछि अब आज पनि भएन भने भोलि पनि तपाईँहरू सडकमा आउनुहुन्छ?
पक्कै आइन्छ हामी।
Okay, thank you.
हस्, thank you.
Sandeep लामिछानेलाई भिसा प्रधानमन्त्री कूटनीतिक पहल गरिदे। सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they, सन्दीपलाई भिसा they. साथी यहाँ मामालाई हेर्न दिनु न, लाठी बोकेर हिँड्नु भएको छ यार। मामा I love you. साथी हो, मामा अब हेर्न दिनु न यार। फेरि आजको मामा एक नम्बर क्रिकेट फ्यान है। आज जति पनि मामाहरू अगाडि उभिनु भएको छ नि, सबै क्रिकेटको फ्यान हो। एकचोटि एउटा मामा त मेरै मामासँग क्रिकेट हेरेको देखेको थिएँ मैले। मामाहरू क्रिकेट फ्यान, मामाहरू क्रिकेट फ्यान। सुन है, मामाहरू क्रिकेट फ्यान, देऊ यता ध्यान है। मामाहरू क्रिकेट फ्यान, मामाहरू क्रिकेट फ्यान, मामाहरू cricket fan. I love you, I love you, we love you, we love you, we love you. Justice for Sandip, visa for, visa for, visa for, visa for, visa for. Cricket हाम्रो मान हो, क्रिकेट हाम्रो मान हो। Visa for, visa for, visa for, visa for. मामाहरूलाई हेर्न दिन्न यार, प्लिज यार। मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान। मामा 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 परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान, मामा परे क्रिकेट फ्यान।
भिजाको लागि को को रोकेर देखाइदेऊ, नाम भनिदेऊ, नाम
सन्दिपलाई भिजा दे, सन्दिपलाई भिजा दे, सन्दिपलाई भिजा दे, सन्दिपलाई भिजा दे, सन्दिपलाई भिजा दे।
ल माता तपाईँको शक्ति छ भने को कोले भिजा रोकेको छ नाम भनिदेऊ। अहिले गएर खुट्टा भाँचिरहेको भनिदेऊ, अहिले नाम गएर खुट्टा भाँचिन्छ। त्यही
मामा पर्यो क्रिकेट फ्यान, मामा पर्यो क्रिकेट फ्यान, मामा पर्यो क्रिकेट फ्यान, भिजा फोर, भिजा फोर, भिजा फोर, मामा पर्यो क्रिकेट फ्यान, भिजा फोर, भिजा फोर, मामा पर्यो क्रिकेट फ्यान।
माता दलालहरूलाई सबैलाई नष्ट गरिदिनु पर्यो यिनीहरूलाई।
बालुवाटार आइपुग्नु भएको छ आन्दोलन गर्दा गर्दै प्रधानमन्त्री निवास बाहिर। के थियो तपाईँको उद्देश्य? प्रधानमन्त्री निवास अगाडि नै जाने थियो अथवा दूतावास घेर्ने उद्देश्य राख्नु भएको थियो?
हेर्नुहोस्, यो आन्दोलन भनेको स्वाभिमानको रक्षाको आन्दोलन हो। यदि सन्दीपले भिसा पाएन भने सम्पूर्ण नेपाल र नेपालीको इज्जत बेइज्जतको सवाल हुन्छ क्या। हामी देशप्रेमी भएकोले देशको इज्जतको लागि लडिरहेको हो। सन्दीप एउटा मान्छेको लागि लडेको होइन, देशको स्वाभिमानको रक्षाको लागि लडेको हो। अब म तपाईँहरूको मिडियाबाट भन्छु, हिजो टेलिभिजनबाट धेरै भुक्ने रवि लामिछाने देशप्रेमी हुँ भन्ने रवि लामिछानेले आज हामीलाई बाटो छेक्ने काम गरे। हामी यताबाट जाँदा पनि प्रहरीले छेक्यो, उताबाट पनि छेक्यो। किनभने यो हामीले नितान्त देशप्रेमीको लागि, देशको स्वाभिमानको लागि लडेको आन्दोलन थियो आज। कुरा बुझ्नु भएन? यदि नेपालमा सन्दीपले खेल्न पाएको भए होइन, दुई चारवटा खेलाडीहरूको विकेटहरू झारेर हामी फर्स्ट सेकेन्ड थर्डमा मात्रै पुगेको भने विश्वले अझ नेपाल देश पनि छ भनेर एउटा सानो हुन्थ्यो। यो त हामी बामै सर्दै थियौँ नि, हामी हुर्किरहेको बच्चालाई नै मार्ने काम गर्यो क्या, यो सरकारले मार्ने काम गर्यो। त्यसैले म के भन्छु भने प्रचण्ड होस्, प्रचण्डजी होस्, गृहमन्त्री रवि लामिछाने हुन् या परराष्ट्र मन्त्री हाम्रो नारायण काजी श्रेष्ठ, यिनीहरूमा कसैमा पनि देशको प्रेम रहेनछ भन्ने कुरा आज साबित गरिदियो। बुझ्नु भएन? यिनीहरू अराष्ट्रवादी रहेछन् भन्ने कुरा। हामी राष्ट्रवादहरूको आवाज दबाउने काम गरियो। यहाँ धरपकडको अघि लठीचार्ज गरेर एउटा 15 वर्षको बच्चामाथि लठीचार्ज गरेर घाइते पनि भएको छ। बुझ्नुभयो? त्यो बालक हिँडिरहेको थियो, हामीसँग आन्दोलनमा आएको होइन, किनभने हामीले बच्चाहरूलाई आन्दोलनमा ल्याएको छैनौँ। हामीले 18 वर्ष मुनिकोलाई आन्दोलनमा नआउनु भनेर आह्वान गरेको थियौँ, कुरा बुझ्नुभयो? तर प्रहरीले 15-16 वर्षको बच्चामाथि आज धरपकड गरेर जुन घाइते बनायो, यसले के प्रमाण गर्छ भने नेपालमा देशप्रेमीहरूको अन्त हुँदैछ, गणतन्त्रको नाममा राष्ट्रता बेच्ने काम भइरहेछ। त्यसैले सम्पूर्ण नेपालीहरू, देश विदेशमा हुनुभएको नेपालीहरू, देशमा जो नेपालमा आउन सक्नुहुन्न उहाँहरूले हामीलाई तन हुनेले तन दिनुहोस्, मन हुनेले मन दिनुहोस्, धन हुनेले धन दिनुहोस् भन्नुहोस्। हामी यो गणतन्त्र, यो लुटतन्त्र, यो जनता मारा तन्त्र, यो स्वाभिमान बेच्ने तन्त्रको अन्तको लागि हामी आन्दोलन गर्दछौँ। अब देशमा फेरि रक्त क्रान्ति देशले मागेको छ। आज मलाई एउटा स्लोगन याद गयो, देशले रगत मागे बलि दिनु रुदिनन् मेरी आमा, उनी नेपाली आमा हुन् भन्ने जुन एउटा स्लोगन मलाई याद आयो। साँच्चीकै देशले फेरि एउटा रक्त क्रान्तिको आवश्यक खोजिरहेछ, किनभने हिजो 17,000 मारेर त्यसको एउटा सुनौलो सपना देखेर शहीदहरू भएका थिए, उनीहरूको सपनामा कुठाराघात भएको छ। आज अमेरिकन दूतावासले एउटा नागरिक हाम्रो होनहार खेलाडीलाई भिसा नदिँदाखेरि प्रश्न गर्न नसक्ने प्रधानमन्त्री किन चाहियो हामीलाई? हाम्रो स्वाभिमान बेच्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन, हामीलाई यस्ता परराष्ट्र मन्त्रीहरू चाहिँदैन। हाम्रो देशले यदि उनीहरू साँच्चै देशप्रेमी थियो भने तुरुन्तै भिसा नदिएको कारणले त्यो।